दिनु पर्यो, किन बोलाइरहनु पर्यो? यो समस्या समाधान नहुन्जेलसम्म हामी सदनलाई अवरुद्ध गर्छौं।
गर्न सक्नु पर्यो। तपाईँ अडान लिनुभएको छ अर्थमन्त्रीको राजीनामा, अर्थमन्त्रीले किन राजीनामा गर्छ? अर्थमन्त्रीले गर्दैन राजीनामा, त्यो कुरा ढुक्क भएर बस्नुहोस्।
मान्य सदस्यहरू, मधेश प्रदेश सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ।
माननीय सभामुख महोदय, यो सदन यो बजेट वक्तव्यदेखि नै हामी यो सदनमा अवरोध गर्दै आइरहेका छौँ र सदनमा विपक्षी बिना नै बहुमतीय पद्धतिबाट बजेट वक्तव्य भयो। त्योभन्दा अगाडि कार्यदल बन्यो र एउटा नाटकीय मञ्चन जसको विरुद्धमा कार्यदल बनिरहेछ, त्यो कार्यदलमा सरकारको प्रतिनिधि मन्त्रीको त्यहाँ राख्ने, त्यसमा पनि हामीले भन्यौँ कि यो दल, यो के भन्छ, यो सदनमा 10वटा दल आबद्ध छन्, सर्वदलीय 10वटा दलको प्रतिनिधित्व गरेर यो कार्यदल बनाऊ र यो समस्या, यो बजेटमा देखिएका अनियमिततालाई समाधान गरौँ भन्दाखेरि अल्पमत र बहुमतको खेल भयो त्यहाँनिर। त्यो कार्यदलको एउटा म सदस्य र उहाँहरूले बहुमत लिएर, सरकार पक्षले बहुमत लिएर त्यहाँ बस्नुभयो र पछि हामीले एउटा यो समाधान खोज्दै गर्दाखेरि समाधान खोजौँ त त्यहाँ के भयो भन्दाखेरि तपाईँहरू मान्नुहुन्न भने हामी बहुमतले पास गर्छौँ भन्ने कुरा गर्दै गर्दा हामी कार्यदल छोडेर निस्केका थियौँ र त्यसको प्रतिफल 30 गते जुन बजेट वक्तव्य आयो, प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्ष साथीहरू सबै हामी सदनबाट बाहिरियौँ, तर बजेट आयो। म एउटा कुरा यहाँ स्मरण गराउन चाहन्छु, बजेट वक्तव्य हुँदै गर्दाखेरि प्रतिपक्ष नबस्दा पनि बहुमतीय पद्धतिबाट बजेट वक्तव्य आयो, पास भयो। तर आज फेरि के के ऐन कानुनहरू पास गर्नु छ, बहुमतीय पद्धतिबाट पास गरे भइगयो, विपक्षीहरूलाई किन सूचना दिनु पर्यो, किन बोलाइरहनु पर्यो? यो समस्या समाधान नहुन्जेलसम्म हामी सदनलाई अवरुद्ध गर्छौँ। र मैले यो सदनमा अहिले हामीले जोरदारसँग अर्थमन्त्रीको जुन राजीनामा मागिरहेका छौँ त्यो सम्बन्धमा हामीले किन राजीनामा माग्यौँ त भन्दाखेरि योभन्दा अगाडिको आर्थिक वर्षको जुन बजेट अनियमितता र जुन बिचौलियाहरू मार्फत र जुन बजेट बिक्री भएको विरुद्धमा संसदीय छानबिन समिति जुन बनेको थियो त्यो अहिलेसम्म किन कार्यान्वयन भएन? नम्बर 1। नम्बर 2, यो रातो किताब हामीलाई 461 पेजको दियो, जबकि रातो किताब 755 पेजको थियो र त्यो 755 पेजमा 294 पेज नहुँदा नहुँदै पनि त्यो बजेटलाई चाहिँ त्यो किन त्यस्तो गरी ल्याइयो? त्यो कार्यदलले ल्याएको, हामी कार्यदलमा बसिसकेपछि छानबिन गर्दै जाँदाखेरि त्यो 294 पेज भेटिएको हो, यो किन गरियो? तेस्रो कुरा, कार्यदलभित्र मैले अघि नै यो कुरा राखिसकेको छु, कार्यदलभित्र मन्त्रीहरूको बीचमा छानबिन गर्ने र कार्यदलमा चाहिँ के गर्ने, मन्त्रीकै सदस्यलाई के गर्ने, कार्यदलमा राख्ने, यस्तो काम किन गरियो? र सशर्त अनुदान जुन अहिले बजेटमा देखिएको छ, यो रातो किताबमा देखिएको छ, सशर्त अनुदान जुन 136वटा पालिका छ यो प्रदेशमा, त्यसमा केही पालिकामा चाहिँ जानुको अर्थ के हो? त्यहाँ पनि मलाई लाग्छ केही अनियमितता छ, चलखेल भएको छ। नभएदेखि के समान यो 136वटा पालिकाका जनता सबै समान होइन? सबैले न्यायोचित तरिकाले त्यो बजेट पाउनु पर्ने हो कि होइन? यो अवस्थाहरू छन्। त्यसकारण यो असमान तथा बिचौलियाको बजेट जुन हाबी भएको छ, यो बजेटको विरुद्धमा हामीले यो सदन अवरुद्ध गरेका छौँ।
यसैगरी यो वित्तीय अनुशासनहीनता भएको अवस्थामा यो वास्तवमा हामीले हेर्दाखेरि यो अहिलेको बजेटको दस्तावेज जुन हामीले हेर्ने हो भने यो अपारदर्शिता र यो व्यापक अनियमितता भएको देखिन्छ। त्यसकारणले संसदीय नियन्त्रण र आर्थिक अनुशासन उल्लङ्घन गरिएको हुनाले यो अर्थमन्त्रीको राजीनामा हामीले मागेको हो। जबसम्म अर्थमन्त्रीको राजीनामा हुँदैन यो सदन हामी अवरुद्ध गर्छौँ। हवस् त, धन्यवाद।
ल बोल्नुहोस्, बोल्नुहोस्।
सामान्य सभामुख महोदय, मलाई के लागिरहेछ भने एउटा हाम्रो गाउँघरमा भनाइ छ, रगडा झगडा छुटिए लेकिन रगडा नै छुटिए। यो सदनमा अब झगडा होइन, रगडा चलिरहेछ। किनभने हरेक संसारको प्रजातान्त्रिक अभ्यास हेर्नुहोस् या तानाशाही अभ्यास हेर्नुहोस्, हरेक समस्याको समाधान भनेको टेबुल हो। नेपालमा यत्रो जनयुद्ध भयो तर टेबुलमा गएर समस्याको समाधान। नेपालबाट राजा चाहिँ भगाइयो, राजा खुसी छोडेर गएको, टेबुलमै वार्ता चाहिँ भयो। यहाँ प्रतिपक्षले टेबुलमै बस्नै चाहनुहुन्न भने समस्याको समाधान के हुन्छ? तपाईँ कार्य यो के भन्छ तपाईँको सर्वदलीय बैठकमा आउनुहुन्न, बहिष्कार गर्नुहुन्छ। कार्यदल गठन भइसकेको छ, कार्यदलले चाहिँ निर्णय गर्न सक्नु पर्यो। तपाईँ अडान लिनुभएको छ अर्थमन्त्रीको राजीनामा, अर्थमन्त्रीले किन राजीनामा गर्छ? अर्थमन्त्रीले गर्दैन राजीनामा, त्यो कुरा ढुक्क भएर बस्नुहोस्, गर्दैन राजीनामा। कार्यदलमा चाहिँ छलफल गर्न सक्नु पर्यो, सर्वदलीय बैठकमा आएर छलफल गर्न सक्नु पर्यो। तपाईँले चाहिँ यो सदनलाई बन्धक बनाएर सदनलाई चल्न नदिने, संसदको जनताको दैनिकले चाहिँ यत्रो चाहिँ तपाईँको सुखा क्षेत्र ग्रसित भएको छ। हरेक क्षेत्रको मान्यहरूले आफ्नो क्षेत्रको बारेमा कुरा गर्छ, कहाँ के समस्या छ त्यो समस्याहरू यहाँ राख्छ। तपाईँ बैठकमा पनि नआउने, खालि अर्थमन्त्रीको राजीनामा तपाईँको एजेन्डामा थिएन, त्यो पछि तपाईँ ल्याउनु भएको अर्थमन्त्रीको राजीनामा। तपाईँले कार्यदल गठन हुनुपर्छ भन्नुभयो, कार्यदल गठन भयो, एकचोटि चित्त बुझेन, दोस्रोचोटि भयो, तेस्रोचोटि भयो, सबै दलको नेताले राख्ने। माननीय सरोज यादवजी नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले त्यहाँ बसेको, न कि त्यहाँ पूर्वाधार विकास मन्त्रीको हैसियतले त्यहाँ बसेको। अनि सहमति पनि गर्ने, सहमति पनि नमान्ने, सदनलाई बन्धक बनाउने, अनि तलब भत्ता सुविधा सबै खाने, यसो पनि कहीँ संसारमा हुन्छ? यसको समाधान भनेको टेबल हो, टेबलमा आउनु पर्यो, टेबलमा बसेर समस्याको समाधान चाहिँ गर्न सक्नु पर्यो। हामी पनि चाहन्छौँ चाहिँ प्रतिपक्ष बिनाको चाहिँ सदन नचलोस्, तर त्यसको समाधान के? सधैँ आउने, यहाँ आउने, सर्वदलीय बैठकमा नआउने, अनि यहाँ आएर चाहिँ हामी चल्न दिँदैनौँ, विभिन्न बहाना बनाउने। विगतमा पनि हामीले हेरेको छौँ, विगतको प्रतिवेदन पनि हामीलाई अर्थमन्त्रीको थाहा छ, धेरै कुराहरूले त्यहाँ चाहिँ देखेको छौँ, तर सबैलाई हामीले जुनसुकै हिसाबमा भए पनि समाधान गरेर हिँडेको छु। अहिले तपाईँहरू समाधानको बाटो होइन, अवरोधको बाटो लिनुभएछ। अनि कसरी समाधान हुन्छ? वार्तामा नबसुन्जेलसम्म समस्याको समाधान हुनै सक्दैन। हरेक कुराको समस्याको समाधान भनेको वार्ता हो। त्यस्तो सर्वदलीय बैठकमा आउनु पर्यो, कार्यदलको बैठक गर्नु पर्यो र समाधान निकाल्नु पर्यो। त्यतातिर सकारात्मक सोच लिएर हिँड्नुहोस्, यही मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।